धितोपत्र बजारमा अनावश्यक त्रास फैलाएको सरकारको भनाई, लगानीकर्तामा नआत्तिने आग्रह, आउँदा दिनमा बजार सुधारका काम अघि बढाउने आश्वासन। सातामा 2 दिन बिदा दिने सरकारी निर्णयमा एनपेप्सनको आपत्ति, आन्तरिक पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण हुने पर्यटन बोर्डको ठहर। मध्यपूर्व द्वन्द्वका बीच पनि तेल उत्पादनमा वृद्धि गर्ने ओपेकको निर्णय, ऊर्जा पूर्वाधारमाथिको आक्रमणले आपूर्ति प्रणाली खलबलिने चिन्ता। र शेयर बजार परिसूचक नेप्सेमा छलाङ, सबै समूहका उपसूचकमा हरियाली। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। अर्थमन्त्री स्वर्णिम वाग्लेले शेयर बजारमा अनावश्यक त्रास फैलाएको भन्दै सरकार साना लगानीकर्तालाई लक्षित गरेर कुनै धरपकड अभियानमा नरहेको स्पष्ट पारेका छन्। नेपाल आर्थिक पत्रकार समाजको छलफलमा अर्थमन्त्री वाग्लेले शेयर बजारप्रति सरकारको नीति स्पष्ट पार्दै साना लगानीकर्तालाई आतंकित पार्ने गतिविधि अनुचित भएको उल्लेख गरेका हुन्। सरकारले साना लगानीकर्तामाथि कारबाही गर्ने कुनै उद्देश्य नराखेको उनले स्पष्ट पारेका छन्। नेपालमा शेयर बजार अन्य धेरै क्षेत्रभन्दा व्यवस्थित र पारदर्शी रहेको उनले बताएका छन्। स्टक मार्केटलाई आफूहरूले डिजिटलाइजेसनको नमुना क्षेत्रका रूपमा लिएको बताउँदै अर्थमन्त्री वाग्लेले अन्य क्षेत्रमा पनि यही मोडेल विस्तार गर्ने लक्ष्य राखेको बताए। शेयर बजारमा लगानीकर्तालाई सम्पत्ति कहाँबाट ल्यायो भनेर सोध्ने अवस्था नरहेको उनको भनाइ छ। यद्यपि इनसाइड ट्रेडिङ, बजार मेनुपुलेसन र अन्य अनैतिक गतिविधिमा संलग्नलाई भने विद्यमान कानुन अनुसार कारबाही गरिने उनले चेतावनी दिए। उनले लगानीकर्तालाई नआत्तिन आग्रह गर्दै आगामी दिनमा शेयर बजार सुधारका लागि काम अघि बढाइने जानकारी दिए। सरकार 5 वर्षको कार्यकालका लागि आएको बताउँदै अर्थमन्त्री वाग्लेले एक साताको उदार चढावलाई लिएर निष्कर्ष निकाल्नु उपयुक्त नहुने बताए। आजै स्टक ब्रोकर एसोसिएसन अफ नेपालका प्रतिनिधिको भेटमा उनले सरकार निजी क्षेत्र मैत्री रहेको विश्वास दिलाएका थिए। उनले अपराध गरेकालाई उन्मुक्ति नदिने भन्दै प्रतिशोधपूर्ण व्यवहार नहुने स्पष्ट पारेका थिए। मन्त्री वाग्लेले शेयर बजारमा फैलाएको अफवाहको पछि नलाग्न सबैसँग आग्रह पनि गरेका थिए। मन्त्रीको भेटमा एसोसिएसनले विभिन्न समयमा गठित पुँजी बजार सुधार कार्यालयले दिएका सुझाव तत्काल कार्यान्वयनमा लैजान माग गरेका थिए। त्यस्तै बैंक तथा वित्तीय संस्थालाई पुँजी बजारमा सहज रूपमा प्रवेश र बाहिरिन सक्ने व्यवस्था मिलाइदिन र सेयर खरिद गरेपछि 6 महिनासम्म बिक्री गर्न नपाइने हालको व्यवस्था हटाइदिन अनुरोध गरेका थिए। गैर आवासीय नेपालीलाई दोस्रो बजारमा सहज रूपमा सेयर कारोबार गर्न पाउने व्यवस्था मिलाउन अर्थमन्त्री समक्ष उनीहरूले आग्रह गरेका थिए। सातामा 2 दिन सार्वजनिक बिदा दिने सरकारी निर्णयमा सरोकारवालाले चासो र चिन्ता व्यक्त गरेका छन्। कतिपय क्षेत्रले यसलाई सकारात्मक रूपमा लिएका छन् भने कतिपय क्षेत्रले भने अव्यावहारिक भनेका छन्। सरकारी निर्णयले एकातर्फ विद्यालयको क्यालेन्डर बिगार्ने र अर्कोतर्फ पाठ्यक्रम निर्धारित समयमा पुरा गर्न कठिन हुने एनपेप्सनको बुझाइ छ। यता नेपाल पर्यटन बोर्डले भने 2 दिने सरकारी बिदाले आन्तरिक पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। एक रिपोर्ट।
सरकारको निर्णयले शिक्षा क्षेत्र र न्यून आय भएका वर्गमा गम्भीर असर पार्ने भन्दै सरोकारवालाले चासो देखाएका हुन्। मध्यपूर्वमा जारी युद्धका कारण सिर्जित विश्वव्यापी ऊर्जा सङ्कटको प्रभाव नेपालमा पनि देखिएको छ। सरकारले पेट्रोलियम पदार्थको खपत घटाउन र वैदेशिक मुद्रा सञ्चित जोगाउन नयाँ उपाय अपनाए पनि व्यावहारिक नहुने विश्लेषण गरिएको छ। निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनपेप्सनका उपाध्यक्ष विष्णु पराजुलीले सरकारको नयाँ निर्णयको प्रत्यक्ष असर शिक्षा क्षेत्रमा पर्ने बताएका छन्। शनिबार र आइतबार बिदा दिँदा वर्षभरिको कुल बिदा 104 दिन पुग्ने उनको भनाइ छ। त्यसमा अन्य धार्मिक तथा सांस्कृतिक बिदाहरू थपिँदा कार्यदिनभन्दा बिदाको दिन धेरै हुने उनले बताए। यसले सरकारले निर्दिष्ट गरेको विस्तृत पाठ्यक्रम निर्धारित समयमा पूरा नहुने र विद्यार्थीको सिकाइ उपलब्धिमा ह्रास आउने पराजुलीको बुझाइ छ।
हप्तामा 2 दिन बिदा गर्ने कुरा वास्तवमा यो अलि अव्यावहारिक छ शिक्षा क्षेत्रलाई हेर्दाखेरि चाहिँ। किन भन्दा अब 200 तपाईँको शनिबार र आइतबार दुई दिन बिदा गर्दाखेरि 102 दिन त 104 दिन त्यही बिदा भयो। त्यस पछाडि हाम्रा चाहिँ सांस्कृतिक पर्वहरू धेरै छन्, धार्मिक सांस्कृतिक पर्वहरू धेरै छन्। ती सबै मिलाउने हो भने वर्किङ डेजभन्दा बिदाको दिन धेरै हुन्छ। त्यसलाई चाहिँ नेपाल सरकारले निर्दिष्ट गरेका पाठ्यक्रमहरू अनुसार हामीले पठन पाठन गर्दाखेरि त्यो पाठ्यक्रम नसकिने, कोर्स नसकिने हामीले त्यो अवस्था देखेका छौँ। त्यसो हुँदाखेरि मलाई लाग्छ यो पेट्रोलियम पदार्थको अभाव आउन्जेललाई यसलाई एक्सेप्ट गर्न सकियो, त्योभन्दा बाहेक हो भने चाहिँ यो शिक्षा क्षेत्रको निमित्त प्रतिपादक हुनसक्छ। सँगै हामीले वैशाखको पहिलो हप्तामा शैक्षिक सत्र सुरु गर्थ्यौँ, यसलाई पनि वैशाखको 15बाट सुरु गर्ने यो गर्यो भने चाहिँ वास्तवमा यो सहज परिस्थिति हुँदैन र हाम्रा बालबालिकाले जति कुराहरू सिक्नु पर्थ्यो त्यो सिक्न सक्दैनन्। एकातिर तपाईँले हाम्रो करिकुलम हेर्नु हो भने यो अन्तर्राष्ट्रिय स्तरभन्दा पनि अझ माथि छ, भास्ट छ। अनि अर्कोतिर चाहिँ हाम्रा वर्किङ डेजहरू घटाउने हो भने हामीले शिक्षामा जे कुरा प्राप्त गर्न खोजिरहेका छौँ त्यो कुरा प्राप्त हुन सक्दैन।
नेपालको पाठ्यक्रम अन्तर्राष्ट्रिय स्तरको र विस्तृत रहेको भन्दै उनले कार्यदिन घटाउने र शैक्षिक सत्र पनि ढिलो सुरु गर्दा शिक्षामा राखेको लक्ष्य प्राप्त हुन नसक्ने बताए। सरकारले पेट्रोलियम आपूर्ति सहज हुने बित्तिकै निर्णयमा पुनर्विचार गरी हप्तामा एक दिन मात्र बिदाको व्यवस्था गर्नुपर्नेमा एनपेप्सनले जोड दिएको छ। एनपेप्सनले सार्वजनिक सेवा प्रवाहका लागि निर्धारण गरिएको बिहान 9 देखि साँझ 5 बजेसम्मको समय पनि अव्यवहारिक ठहर्याएको छ। बिहानको समयमा घरायसी काम र बालबालिकाको व्यवस्थापन गर्नुपर्ने भएकोले कर्मचारी र सेवाग्राही दुवैका लागि 9 बजे नै कार्यालय पुग्नु चुनौतीपूर्ण हुने उसको बुझाइ छ। सरकारी निर्णयको अर्को गम्भीर पक्ष सामाजिक र आर्थिक प्रभावमा देखिने अनुमान गरिएको छ। दैनिक ज्यालातरीमा काम गर्ने मजदुर र कामकाजी अभिभावकका लागि 2 दिने बिदा बोझ बन्नेछ। सातामा 2 दिन विद्यालय बिदा हुँदा बालबालिकामा मोबाइलको लत बढ्ने र अभिभावकको निगरानी अभावमा कुलतमा लाग्न सक्ने खतरा छ। बालबालिकाको हेरचाहका लागि अभिभावक मध्ये एकजना घरमा बस्नुपर्दा दैनिक कमाईमा समेत प्रत्यक्ष असर पर्ने देखिएको छ। सरकारको शैक्षिक सत्र सुरु हुने दिन 15 दिन पर सार्ने निर्णयले पनि शैक्षिक क्यालेन्डरमा थप दबाव पर्ने एनपेप्सनको चिन्ता छ। सङ्कटको समाधानका लागि बिदा दिने विकल्प भन्दा पनि दीर्घकालीन समाधान खोजिनुपर्नेमा उपाध्यक्ष पराजुलीले जोड दिएका छन्। यता नेपाल पर्यटन बोर्डले भने 2 दिने सरकारी बिदा आन्तरिक पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण हुने बताएको छ। बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले पर्यटन व्यवसायीले आन्तरिक पर्यटक लक्षित प्याकेजहरू ल्याउनु पर्ने बताएका छन्। विगतदेखि नै पर्यटन प्रवर्धनका लागि 2 दिन बिदा दिने प्रस्ताव गरिएको भए पनि कार्यान्वयनमा आउन नसकेको उनले स्मरण गरे। अहिलेको निर्णयले पर्यटन तथा हस्पिटालिटी क्षेत्रमा सकारात्मक प्रभाव पार्ने उनको विश्वास छ। नेपालमा पर्यटन पूर्वाधार र हस्पिटालिटी उद्योगमा ठूलो लगानी भइसकेको अवस्थामा अतिरिक्त बिदाले पर्यटन क्षेत्रमा प्रत्यक्ष सहयोग पुर्याउने उनको विश्वास छ। आन्तरिक पर्यटक नयाँ गन्तव्यतर्फ आकर्षित हुँदा नयाँ लगानीको सम्भावना खोल्ने र दीर्घकालमा अन्तर्राष्ट्रिय पर्यटक भित्र्याउन आधार तयार हुने बोर्डको विश्वास छ।
यसलाई म एकदमै सकारात्मक हिसाबले नै लिन्छु, किनभने यसका दुई तिनवटा आधारहरू छन्। विगतमा पनि हामीले भ्रमण वर्षहरू यस्ता अभियानहरू हुँदाखेरि चाहिँ पटक पटक नेपाल सरकारलाई अनुरोध गर्दै आएको र यसका लागि लबिङ गर्दै आएको चिज पनि हो यो। यसले एउटा आन्तरिक पर्यटन प्रवर्धनमा त यसले ठुलो टेवा दिन्छ नै होइन, त्यो बाहेक अब फेरि यत्रो धेरै लगानी भएको छ हस्पिटालिटी इन्डस्ट्रीमा, त्यसका लागि पनि एउटा टेवा पुग्छ नै। दोस्रो के छ भने आन्तरिक पर्यटन नयाँ ठाउँमा बढ्नु भनेको त्यसले नयाँ लगानी पनि लैजानु हो। नयाँ लगानी लैजाँदै गर्दा त्यसले भविष्यका लागि अन्तर्राष्ट्रिय पर्यटक आउने एउटा बाटो पनि बनाउँछ, त्यो हिसाबले पनि यो ठिक छ। दोस्रो के छ भने अहिलेको यो जो कर्मचारी वर्ग अथवा पढे लेखेको वर्ग अथवा जोसँग अलिकति डिस्पोजेबल इन्कम भएको वर्ग छ, उहाँहरूले अलिकति टाइम पाउनुभयो भने के छ भने अरू वर्गलाई पनि एउटा इनपुट इन्साइट सेयर गर्न सक्नुहुन्छ क्या। अब त्यसले गर्दा पनि अरू इकोनोमिक एक्टिभिटीहरू भाइब्रेन्ट हुन पनि यसले सहयोगी भूमिका खेल्छ। त्यो बाहेक चाहिँ अर्को के छ भने अहिले परिवारमा समय दिन नसक्ने होइन, अब घरका अब सामान्य चिजहरू पनि हेर्न नसक्ने, त्यसले गर्दा कता कता एउटा प्रेसर चाहिँ काममा पनि यता भइरहेको हुन्थ्यो। मलाई लाग्छ अब डाइरेक्टली चाहिँ वर्क our रिएडजस्ट भएको छ, तर ओभरअल प्रोडक्टिभिटी जुन एउटा माइन्डसेटको प्रोडक्टिभिटी हुन्छ त्यो पनि बढ्छ जस्तो लाग्छ। यो त मलाई विन विन नै जस्तो लाग्छ। हिजोका दिनमा अब नयाँ वर्ष आसपास बच्चा बच्चीको बिदा हुँदा र चाडबाडको लामो बिदा हुँदा नै नेपालीहरू बढी घुम्ने गरे हो। अब विकेन्डमा पनि जान्छन्। यतिखेर चाहिँ के छ भने लक्षित उसलाई मार्केटलाई टार्गेट गरेर व्यवसायी साथीहरूले केही क्याम्पेनहरू ल्याउन हामी अनुरोध गर्छौँ। त्यो क्याम्पेनहरू चाहिँ हामी प्रवर्धन गर्नेछौँ।
एउटा त्यसमा प्रत्यक्ष गर्छौँ।
सरकारी बिदालाई केन्द्रमा राखेर व्यवसायीहरूले आकर्षक प्याकेज ल्याउनु पर्नेमा उनले जोड दिएका छन्। त्यसमा पर्यटन बोर्डले सघाउने पनि उनले विश्वास दिलाएका छन्।
गृहमन्त्री सुदन गुरुङले कास्कीको फेवाताल जग्गा प्रकरणमा आफू ठगिएकाले कानुनी उपचारमा जाने बताएका छन्। फेवाताल किनारमा साहसिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ एक दशक अघि उनले जग्गा भाडामा लिएर एडभेन्चर स्पोर्ट्स नेपाल सञ्चालनमा ल्याएका थिए। उक्त भाडामा लिएको जग्गा मापदण्ड विपरीत रहेको पाइएपछि मन्त्री गुरुङले त्यस विरुद्ध कानुनी प्रक्रियामा जाने बताएका छन्। सर्वोच्चको आदेश बमोजिम पोखरा महानगरपालिकाले फेवातालको जग्गा मिचेर बनाएको संरचना हटाउन सुरु गरेको छ। सो क्रममा गृहमन्त्री संलग्न कम्पनीले भाडामा लिएको जग्गा समेत अतिक्रमित क्षेत्रभित्र रहेको पाइएको थियो। जग्गा भाडामा लिँदा धनीले अतिक्रमित जग्गा भन्ने तथ्य लुकाई झुक्क्याएर लिजमा दिएको भन्दै मन्त्री गुरुङसहित 3 जना साझेदारले कानुनी उपचारमा जाने तयारी गरेका हुन्। नवनिर्वाचित नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष निकोलस पाण्डेले रुग्ण ठेक्कालाई वर्गीकरण गरेर अघि बढाउनु पर्ने बताएका छन्। महासङ्घमा आयोजित पद हस्तान्तरण कार्यक्रममा उनले स्रोत सुनिश्चित हुँदा काम हुने आयोजनाहरूको म्याद थपेर जानुपर्ने बताएका हुन्। यदि रुग्ण आयोजनाहरू अघि बढाउने सम्भावना भए अघि बढाउने भौतिक पूर्वाधार मन्त्रीले बताएको पनि उनले जानकारी दिए। ठेक्का तोडेर कालो सूचीमा राख्ने पक्षमा मन्त्री नरहेको भन्दै अध्यक्ष पाण्डेले आयोजना समयमै नटुङ्ग्याई गल्ती गर्ने कर्मचारी वा निर्माण व्यवसायलाई कारबाही गरिनुपर्नेमा जोड दिए। अध्यक्ष पाण्डेले अहिले निर्माण सामग्रीमा मूल्यवृद्धिले निर्माण क्षेत्रमा समस्या आएको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुसबु ओलीले सरकारले विदेशी ऋण लिने गरेको निर्णयप्रति आपत्ति जनाएकी छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा उनले एसियाली विकास बैंक र विश्व बैंकबाट ऋण लिने सरकारको निर्णयको विरोध गरेकी हुन्। उनले कुन आवश्यकता, प्राथमिकता र मूल्याङ्कनका आधारमा ऋण लिने निर्णय भएको हो भन्दै सरकारमाथि प्रश्न गरेकी छन्।
नेपाल सरकारको मन्त्रिपरिषद बैठकले एसियाली विकास बैंक र विश्व बैंकबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि 90 मिलियन अमेरिकी डलर र दिगो र समावेशी वित्त परियोजनाको लागि 95 मिलियन अमेरिकी डलर बराबरको ठूलो सहुलियत ऋण स्वीकार गरेको प्रसङ्ग छ। हामी सरकार समक्ष सोध्न चाहन्छौँ, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो? हाम्रो संसद अझै शिशु अवस्थामा छ। संसदीय समिति, उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नहुन सक्ने सम्भावना छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उक्त ऋण हामीले माग गरेका थियौँ वा हामीमाथि प्रस्ताव आएको थियो? अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो? किन विशेष गरी उक्त परियोजनाहरू नै छनौट गरियो? यसको गरिमामय संसदमा सरकारतर्फबाट जवाफ आउँछ भन्ने मैले अपेक्षा राखेको छु। सम्माननीय सभामुख महोदय, संसदीय बजेट अनुरोधको लागि हामीलाई विभिन्न मन्त्रालय धाउन नपरोस्। यसका लागि एउटा अनलाइन पोर्टल बनाइयोस् जहाँ सांसदहरूले आफ्ना आवश्यकताहरू, भूगोलका आवश्यकताहरू राख्न सकुन्। उक्त पोर्टल सार्वजनिक गरियोस् ताकि स्वार्थमा आधारित बजेट अनुरोध रोक्न पाऊँ र जनसङ्ख्या र भूगोल अनुसार आवश्यकता मूल्याङ्कन गरे पश्चात मात्र उक्त बजेट निकास गर्ने व्यवस्था मिलाइयोस्। यस व्यवस्थाले भोलिको दिनमा सांसदहरूले बजेट बाँडफाँडमा आफ्नो हात भएको देखाएर दम्ब गर्न नपाउन्। यस्तो सांस्कृतिक अभ्यासको अन्त्य हुनुपर्छ।
तेल निर्यात गर्ने मुलुकहरूको सङ्गठन ओपेक र उसका सहयोगी देशहरूले मे महिनामा दैनिक 2,60,000 ब्यारेल तेल उत्पादन बढाउने निर्णय गरेका छन्। यो निर्णय ओपेकद्वारा जारी गरिएको आधिकारिक वक्तव्यमा उल्लेख छ। ओपेकमा आबद्ध राष्ट्रहरूको भर्चुअल बैठकपछि यो निर्णय आएको हो। बैठकमा साउदी अरेबिया, रुस, इराक, संयुक्त अरब एमिरेट्स, कुवेत, कजाकिस्तान, अल्जेरिया र ओमान सहभागी थिए। बैठकले विश्व बजारको अवस्था र भावी दृष्टिकोणको समीक्षा पनि गरेको छ। मध्यपूर्वमा जारी सैनिक सङ्घर्षबीच यी 8 ओपेक प्लस देशहरूले ऊर्जा आपूर्ति सुनिश्चित गर्न अन्तर्राष्ट्रिय समुद्री मार्गको सुरक्षा अत्यन्त महत्त्वपूर्ण भएको औँल्याएका छन्। साथै ऊर्जा पूर्वाधारमाथि भएका आक्रमणले आपूर्ति प्रणालीमा नकारात्मक असर पुर्याएको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनीहरूले क्षतिग्रस्त ऊर्जा संरचनालाई पूर्ण क्षमतामा पुनर्स्थापन गर्न महँगो र समय लाग्ने भएकाले सावधानी अपनाउन आवश्यक भएको बताएका छन्। फेब्रुअरी 28 देखि संयुक्त राज्य अमेरिका र इजरायलद्वारा इरानमा गरेको हवाई आक्रमणपछि मध्यपूर्वमा द्वन्द्वले क्षेत्रीय ऊर्जा आपूर्तिमा गम्भीर अवरोध सिर्जना गरेको छ। यसकारण कच्चा तेल र परिष्कृत तेल उत्पादन तथा ढुवानीमा उल्लेखनीय गिरावट आएको छ। तेल आपूर्ति वृद्धि गर्ने यो कदमलाई विश्व ऊर्जा सङ्कटसँग जुझ्ने रणनीतिक प्रयासको रूपमा हेरिएको छ। सिरिया र लेबनान बीचको जदेद यावोस सीमानाका बन्द भएको छ। नाका बन्द हुँदा दुई छिमेकी देशहरूबीचको व्यापार र यात्रामा कठिनाइ भएको छ। इजरायलले उक्त क्षेत्रमा सम्भावित आक्रमणको चेतावनी दिएपछि सुरक्षा चिन्तालाई मध्यनजर राखेर सिरियाले नाका बन्द गर्ने घोषणा गरेको हो। लेबनानले समान सीमा बिन्दुको ठिक विपरीत रहेको यो नाका दुई देश बीचको एक प्रमुख पारवहन मार्ग हो। हिजबुल्लाले यस सडकलाई सैन्य प्रयोजनका लागि प्रयोग गरेको इजरायली सेनाको आरोप छ। सिरियाली अधिकारीहरूले भने जेद्देद यावोस नाका केवल नागरिक प्रयोगका लागि मात्रै तोकिएको स्पष्ट पारेको छ। यो कुनै सैन्य उद्देश्यका लागि नभएको सिरियाले जनाएको छ। सुरक्षा अवस्था स्थिर नभएसम्म नाका बन्द रहने र सामान्य सञ्चालन चाँडोभन्दा चाँडो सुरु गर्ने अधिकारीहरूले बताएका छन्। स्थानीय बजारमा उतार चढावपूर्ण रहेको सुन तथा चाँदीको मूल्य सोमबार घटेको छ। आइतबार प्रति तोला 2,94,000 रुपियाँमा कारोबार भएको सुनको मूल्य सोमबार तोलामा 2,600 रुपियाँले घटेर 2,91,400 रुपियाँमा कारोबार भएको छ। सोमबार चाँदीको भावमा पनि गिरावट आएको छ। आइतबार प्रति तोला 4,830 रुपियाँमा कारोबार भएको चाँदी सोमबार तोलामा 50 रुपियाँले घटेर 4,780 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य 4,661.99 डलर तथा चाँदीको मूल्य 72.36 डलर कायम भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले लगानीकर्तालाई नआत्तिन भनेपछि सेयर बजारमा चमक छाएको छ। नयाँ सरकार बनेपछि तीव्र रूपमा घटेको सेयर बजारबारे स्टक ब्रोकर एसोसिएसन लगायतका संस्थाले अर्थमन्त्रीसँग सरकारको धारणा मागेका थिए। अर्थमन्त्रीले सरकार सेयर बजारप्रति उदार रहेको र लगानीकर्तालाई दुःख नदिने आश्वासन दिएपछि नेप्से उकालो लागेको हो। सोमबार नेप्से 83.33 अङ्कले बढेर 2760 बिन्दुमा कायम भएको छ। आज सेयर बजारमा 345 कम्पनीका सेयर कारोबार भएका छन्। यीमध्ये 264 कम्पनीका सेयर मूल्य बढेका छन् भने 3 कम्पनीका सेयर मूल्यमा गिरावट आएको छ। आज कुल 2,51,40,198 किता सेयर 10,92,05,75,000 रुपियाँमा किनबेच भएको छ। आज सेयर बजारमा सूचीकृत सबै समूहको परिसूचक सकारात्मक रहेका छन्। सबैभन्दा धेरै जलविद्युत समूहको परिसूचक 4.59% बढेको छ। उपकार लघुवित्त वित्तीय संस्था, भुजुङ हाइड्रो पावर लिमिटेड तथा रेडी पावर कम्पनीका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने लक्ष्मी बैङ्कको डिभेन्चरका लगानीकर्ता, सेन्चुरी डिभेन्चरका लगानीकर्ता तथा लक्ष्मी भ्यालु फन्डका लगानीकर्ता रहेका छन्। जाँदा जाँदै मुख्य बुलेटिन। धितोपत्र बजारमा अनावश्यक त्रास फैलाएको सरकारको भनाई, लगानीकर्तामा नआत्तिने आग्रह, आउँदा दिनमा बजार सुधारका काम अघि बढाउने आश्वासन। सातामा 2 दिन बिदा दिने सरकारी निर्णयमा एनपेप्सनको आपत्ति, आन्तरिक पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण हुने पर्यटन बोर्डको ठहर। मध्यपूर्व द्वन्द्वका बीच पनि तेल उत्पादनमा वृद्धि गर्ने ओपेकको निर्णय, ऊर्जा पूर्वाधारमाथिको आक्रमणले आपूर्ति प्रणाली खलबलिने चिन्ता। र शेयर बजार परिसूचक नेप्सेमा छलाङ, सबै समूहका उपसूचकमा हरियाली। एनपी बुलेटिन सकियो, बिदा चाहन्छु, नमस्ते।